साथीहरू, अब हामी चाहिँ गाउँतिर जान आँट्यो है। गाउँको भिडियो पनि आउँछ, हेर्नु होला है। अहिले गाडीमा लोड गर्दैछौँ है। अहिले घरबाट निक्लिँदै हो, सामान लोड गरियो। अब यो गाडीमा जान्छौँ है, यही गाडीमा जाँदैछौँ है हामी अब बिहान ट्याक्सीमा है, यही बाबुको गाडीमा है। हामी अब यही गाडीमा जाँदैछौँ है। यहाँ बाबु पाइलट बाबु हुनुहुन्छ, यता रिसाउँदैछ फेरि। यतिखेर हामी पृथ्वी चोकमा आइपुग्यौँ है। पृथ्वी चोक बस पार्क जाने बाटो यता हो भने अब यता हामी चाहिँ यतातिर जाँदैछौँ। पृथ्वी टर्न गर्दैछौँ त्यतिखेर स्याङ्जा साइडतिर। फोहोर त अझै उठेको छैन के हो, नङ्गो छ त। हजुर, चुनाव प्रचार प्रसार पनि हुँदैछ यतिखेर। यतिखेर हामी हिमालयन पेट्रोल पम्प छौँ है। यतापट्टि पृथ्वी चोक भयो भने यतातिर चाहिँ स्याङ्जा जाने बाटो है। स्याङ्जा वालिङ बुटवल भएर सुनौली जाने बाटो है, नेपालगञ्जतिर जाने बाटो। अब यही गाडीमा जाँदैछौँ है हामी। यतिखेर हामी मुस्ताङ चोकमा छौँ है, राष्ट्र ब्याङ्क चोकमा ल। मिडियाहरू है, मिडियाहरू, मेरो पल्टन लाउरेहरू है। यतिखेर हामी लेक साइड राष्ट्र ब्याङ्क चोक जाँदैछौँ है, राष्ट्र ब्याङ्क चोक।
हजुर, निस्किन्छ।
यतिखेर हामी राष्ट्र ब्याङ्क चोकबाट हिँड्दैछौँ है। यतिखेर हामी बिरौटा चोक आइपुग्यो है, बिरौटा चोकमा। अमुयोला चोक पनि भनिन्छ है यो चोकलाई।
लाग्यो है अब स्याङ्जा
9
भएर।
10, 11, 11 त बज्छ।
अन्जुलाई फोन हान्नुभयो?
विशाललाई फोन गरेको थियौ र?
अँ।
अन्जुलाई भनेको भने छैन दिदी, मसिना दिदीले मैले गर्छु भन्नुभयो थियो भन थियो अन्जुले। किन भनेर
गर्नु त।
भन्ने नि त मसिना र म अन्जु तिनजना भइयो, थाहा भएन।
यतिखेर हामी छोरे पाटन आइपुग्यो है। छोरे पाटन, छोरे पाटन भन्छौँ मैले।
भ्या छैन भनिदियो के अरे, उहीँ अम्लीकोट पुऱ्याउने अरे भन्नु त। भन्नु त।
भोक लाग्यो। नास्ता खाएर हिँड्नुभएको हजुर?
हामी तिनजना छौँ के अरे, अरू को छन् थाहा भएन के।
हजुरले खानुभयो? नास्ता खाने हुँदैन नि त बेला।
होइन सोइले नि होला त्यही
पकाएर खाने भए।
लाग्यो है अब स्याङ्जातिर।
गाडी आएको छ अरे।
आछ अरे, त्यसको नम्बर फेरिएको छ होला के।
भनिदिनुहुन्छ अरे।
कान्छालाई भनिदिनु भनेको के, कान्छा आउनु भएको छैन, विशाल आउनु।
मैले ज्ञानदालाई पनि भनेको छु, उहाँले यसो टसाउनु दिने होइन, हाम्रो जग्गा अलिकति भए नि उस हुन्छ, दिने होइन भन्नुभयो। हजुरले त्यही भन्छ कि टसाउनु दिने हाम्रोमा उस हुन्न अरे क्या, पानी निकाल्ने हाम्रोमा हुन्न अरे, टसा नि झन् उस हुन्छ अरे।
दिदी त आउँदैन बोकेर
त्यो अब ज्ञान दाइले बेचेको घर हो के अरे।
गुम्बारी होइन, गुम्बरीहरूमा न
दिनुहुन्न, पैसा केही पनि दिनु
हामी
त्यसरी टाढामा छोडेर नि। फोन गरेँ, भोलि आउँछु अरे। त्यसरी छोडेको अरू घर तर्सिन्छ भनेर हामीले छोडेको जग्गा हो दाइ, यसो टसाउने भने नि के गर्ने भनेको, म आउँछु हेर्न भन्नुभयो। कुन चाहिँ हो? फेरि ज्ञान दाइले फोन गर्दा टसाएको घर पार्नु होला भनेर कहाँ टसाउँदैन होइन दाइ, टसाउने होइन, उहाँले अलिकति उसो भन्छ र भन्छ क्या हजुरले। हस् हस्, राखेँ।
चुनाव लाग्यो है, आज चुनाव लाग्यो। कार्कीहरू बस्तीमा हिँड्दै हुन्छ।
हामी नाउडाँडामा छौँ है, नाउडाँडा होटल हो। खाजा खान, चिया खान झरेको है। यतिखेर हामी स्याङ्जा कट्यौँ है। बाह्र खोला ए के अरे राङखोला है।
रामखोला।
रामखोला, रामखोला।
पाराले बसियो छ कि बयरघारीमा, बिजोग छ बिजोग है। यस्तो थुचुक्कै बसियो छ क्या। बयरघारीमा छौँ है हामी, अब गाउँतिर जान आँटेको। खै यही गाडी जान्छौँ है हामी, यही गाडीमा जाने है अब हामी यही गाडीमा। अलि तल अब यही गाडीमा जान्छौँ है हामी। ल सहायक पाइलट है यो बाबु चाहिँ। अब हामी यही गाडीमा जान्छौँ है। हाम्रो भदै बाबु है, यता उहाँ चाहिँ चालक हुनुहुन्छ। ल हाम्रो गृहमन्त्रीज्यू, यता हाम्रो सम्धिनीज्यू हुनुहुन्छ है, सम्धिनीज्यू।
पोखरा गएर दिन पनि लामो हुन्छ, आत्तिनु पर्दैन का।
अब हामी लाग्यो है यो बाटो हुँदै हुन्छ।
आउला नै आउला नै
यतिखेर हामी बयरघारीमा छौँ है, बयरघारी छोडियो।
7000को हावा खायो के अरे आज तिमीलाई।
के भन म त बिहान जाने भनेर
यतिखेर हामी फेदीमा आइयो है, ढापु फेदीमा, फेदी बजार है, फेदी बजार।
उता ट्याङ्की झुन्डाएर राखेको छ, उता के को गाडी त्यसरी कुदाउँछ अझै पागल जस्तो मान्छे नि। समातेर कोटिदिन्छु गएर भित्ता धस्काउँछ गाडी।
यतिखेर हामी ढापुको तल छौँ है, फेदीमा छौँ थोरै माथि।
राख्यो होला त नि आउन नि।
यो देखिएको सानो भन्ज्याङको डाँडा है। यो दिउवाको डाँडा है। यतिखेर म सानो भन्ज्याङमा छु है साथीहरू। सानो भन्ज्याङबाट यो देखिएको यो तल चाहिँ सानो भन्ज्याङ गाउँ हो भने अलि तल रिबु खोला, त्यस्तै पारीदेखि डाँडाहरू चाहिँ दाङसिङ गाउँ है, जोगिथुङ दाङसिङ। यता दाहिनेपट्टि चाहिँ सिरोहर पर्छ, सिरोहरको चाहिँ थोरै देखिएको छ है। यता लुङ्खुको डाँडा भयो। ए ल बाबुले ब्रेक बनाउँदैछ है, ठिक भयो जस्तो छ। यो सानो भन्ज्याङको गाउँ है। अनि चाहिँ यता माथि चाहिँ टाउँ है, टाउको डाँडा। यता माथि चाहिँ दिउवा जाने बाटो है।
यो गाडी आएर मैले यत्तिको बनाएको हो, उहाँ ट्याङ्की झुन्डे अझै। केटाहरूले जतन गरेर चलाए पो हुन्छ, आनन्द हिँडेको गाडी पनि आनन्द, जहिले पनि आनन्द हुन्छ। ओ भग्राक्रा भोग्रुक गरेर कुदाइदिन्छ, चलाइरहेको गाडी भए पो। यो शिशिरको पनि चलाएको हो क्या, त्यो मान्छे त्यस्तै भएर उहाँले कराउनु भएको थियो छोड्नु भनेर, त्यस्तो सावै मन नपरे सिका छोड्नु परेन। गाउँको दाइ भनेर चलाइदियो, उता स्टार्ट गर्नुपर्ने कति धक्का लाउने त नि, झ्याउ लाउनु न नि। ए ब्याट्री फेरिदेऊ न भन्यो, भोलि मगाइदिन्छु भने, भोलि मगाइदिन्छु के अरे भोलि भने गाडी चलाउन त कति बोलाएको थियो नगर पो हो गर्ने सावै छ त।
हो
कति दिन्छ नि?
18,000
भत्ता दिन्छ होला नि।
बरारी आयो होटलमा।
गऱ्यो भने कोठा लिएर राखेछ कि।
होइन गर्नलाई त्यो अघि गरेको थिएँ नि, त्यो खनेको चाहिँ सबै ढलान गर्ने हो क्या। त्यो ढलान गर्ने पैसाले त कालो पत्रै गर्दै पुग्थ्यो नि, के भन्नु। झापुको दाइहरूले पनि त्यही भन्दै थियो क्या, त्यो ढलान गर्नुभन्दा कालो पत्रे गरिदिए भए माथि नै।
बसवालाको दाजुभाइ होइन त नि?
घट्टे खोलामा आयो है यतिखेर, घट्टे खोला है, घट्टे। दाङसिङ आइपुग्यो है, दाङसिङ आइपुग्यो।
खाना हेरे होला नि, एक गिलास चुस्स लाउने। आएछ केटाहरू, आएछ भन्नु। हजुर।
दाङसिङ आइपुग्यो है यतिखेर।
बेलुका दुइटै बसेर चुस्स लाउने। मैले एक गिलास खाइदिन्छु यत्रो गिलासको, उसले लौ थकै ला होला, धेरै त नखाऊ, यति खानु भएन। बेलुका त के भएर सुत्ने बेला खानलाई।
ओहो, ल सन्चै ल, कता हो? ए ल हजुर।
हजुर।
ल एक दुई दिन भयो, पर्सि पर्सितिर फर्किनु पर्ला। यतिखेर म भिरकोट नगरपालिका वडा नम्बर 8 जोगिथुङमा छु है साथीहरू। नमस्कार सबैजनामा। यो पारीदेखि मेरो गाउँ है, पैयुँ पर्वत दाङसिङ है, पैयुँ 7 दाङसिङ।
यो चाहिँ मेरो गाउँ है। माथि भिरहरू सबै सल्लाहको रुखहरू छ, सल्लाह साल। यता यो गहिराबाट यता स्याङ्जा पर्छ भने उता चाहिँ पर्वत जिल्ला है। यो सिमाना, यो ठ्याक्कै यो सेन्टरको सिमाना है। तर पानी एक थप्लो पनि बग्दैन त्यहाँ अहिले। भने यो पारी पछाडिपट्टि सिमले गाउँ हो भने माथि चाहिँ लुङ्खु, यता बालाकोट है, मासिला गाउँपालिका। ठ्याक्कै भन्नुपर्दा के अरे एपिएफको हाम्रो गर्ने प्रदेश पूर्व खेलाडी रूपेन्द्र गैरे गाउँ है। भिरकोट 8 जोगिथुङ भन्ने गाउँ है, जोगिथुङ, भिरकोट 8 जोगिथुङ है। ठ्याक्कै यसै पछाडि चाहिँ सिरोहर्क पर्छ भने माथि देखिएको गाउँहरू चाहिँ लामतुन है, पर्वत लामतुन। यो पछाडि सेतो सेतो देखिएको मासिला लामतुन पर्वत जिल्लाको। यो चाहिँ छापा है, भिरकोट छापा। यतिखेर यो पारी देखेको चाहिँ मेरो गाउँ है, दाङसिङ गाउँ। यो पर्वत जिल्ला पैयुँ गाउँपालिका वडा नम्बर 7 दाङसिङ है। पूर्व पहिले चाहिँ भोरले गाविस थियो भने अहिले चाहिँ पैयुँ 7 है। यो चाहिँ खुर्सानी बारी भन्छ भने यो चाहिँ मेरो गाउँ है। यो पारी देखेको चाहिँ सिमले, यता चाहिँ इकाङ है, इकाङ पैयुँ 7 इकाङ है। इकाङ गाउँ है। यो चाहिँ बालाकोट, यो लुङ्खु, यो त सिमले धुवाकोट के के भन्छ है, आठचौर।